के छ भन्दाखेरि हजुर सरलाई पानी। अब म थोरै सेयर गर्दै गर्छु होइन। केही विद्यार्थीहरू चाहिँ मन्डेबाट नै आउनुहुन्छ। हामी जहाँसम्म 10-15 जना मात्र विद्यार्थीहरू पढ्ने छौँ होइन, धेरै हुँदैन। अनि यो प्री टेस्ट भनेको चाहिँ खासमा कस्तो छ भन्दाखेरि फोन उठाएँ है। रोजिना, त्यो थोरै साइडमा घुम्ने, यता भित्रतिर जाने होइन, गल्ली छ नि एउटा, त्यो गल्लीबाट फर्स्ट नम्बर। हो हो, मेरो बाइक पार्किङ गरेँ भन्दा थोरै भित्रतिर छु त्यहाँ। के हुन्छ? त्यो इलाइट पाठशालाको बिल्डिङ देख्यौ नि तिमीले होइन? त्यो बिल्डिङको एउटा इनफ्रन्ट छिर्न मिल्छ होइन? हो, गेटदेखि फर्स्ट फ्लोरमा आउने है। हस् ल। ल अब सुरु गर्दै राखौँ है। यो प्री टेस्ट भनेको चाहिँ कस्तो छ भन्दाखेरि जति पनि सङ्गठित संस्था छन्, सङ्गठित संस्था भनेको चाहिँ यहाँ हामीले नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व भएका संस्थाहरूलाई तिमी उता गएर बसिरहेको रहेछौ कि मैले तिमीलाई मैले त्यो बिहान अघि हाइलाइट गर्दाखेरि अर्को नक्सा हाइलाइट गर्दाखेरि ख्याल गरिन्छ है। सङ्गठित संस्था भन्ने जुन चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो 50% भन्दा बढी स्वामित्व भएका, सरकारको स्वामित्व भएका संस्थाहरूलाई हामी के भन्छौँ भन्दाखेरि सङ्गठित संस्था भन्छौँ है। यो सङ्गठित संस्थाहरूमा यसभन्दा पहिला कस्तो हुन्थ्यो भन्दाखेरि हामीले first paper, second paper, third paper भनेर चाहिँ हाम्रो जिकेको लागि, जिके भए पनि हाम्रो लागि के हुन्छ, रिटर्नको लागि पनि हामी काम गर्नुपर्ने हुन्छ है। त्यसरी जोड्ने काम गर्थ्यौँ र सोही अनुसार ओभरअल रूपमा मार्क्स आउने काम गर्थ्यौँ र नाम निकाल्ने यी दुइटै जोडेर हुन्थ्यो। अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि यो प्री टेस्ट भनेको चाहिँ पहिला सुरु यो पास हुने मात्रै है, त्यो भनेको चाहिँ हामीले पास हुने मात्रै, यो पास भएपछि मात्रै बल्ल हामी के गर्न पाइयो भन्दाखेरि रिटर्न पेपरको लागि तयारी गर्न पाइयो, रिटर्न पेपर दिन पाइएन। यदि यो पास भइएन भने हामी रिटर्न पेपर दिन पाइएन। यो भनेको चाहिँ सङ्गठित संस्थाको लागि पनि सेम भयो। अनि हाम्रो निजामती सेवामा जति पनि पदहरू छन् हामीसँग, जस्तो मासु खरिदार हुन्छ, त्यो भनेको चाहिँ प्रदेशको पनि सङ्घको पनि, यी सबै संस्थाहरूको पनि के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु फर्स्ट पेपर दिने काम गर्नु पर्यो। र फर्स्ट पेपरमा पहिला पहिला मार्क्स कति थियो भन्दाखेरि 40 मार्क्स लिए पास भए भइहाल्थ्यो है, 40 मार्क्स लिए भइहाल्थ्यो। तर अहिले चाहिँ कस्तो बनाइदियो भन्दाखेरि यो सेकेन्ड मार्क्स नजोडिने भएको कारणले गर्दा हामीले चाहिँ कति लिनु पर्यो, 45 मार्क्स ल्याएपछि बल्ल मात्रै हामी के गर्न पाइन्छ भन्दाखेरि यो सेकेन्ड पेपरको लागि, रिटर्न पेपरको लागि चाहिँ हामी तयारी गर्न र इक्जाम दिन पाउने अवस्था रहेको छ यो अहिलेदेखि है। यसभन्दा पहिला चाहिँ यस्तो के भनेको एक वर्ष अहिले 82मा हामी युज गऱ्यौँ, अब 83देखि चाहिँ यो कति तहसम्म भन्दाखेरि 4, 5, 6, 7 चारवटै तहको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि प्री टेस्ट दिने काम गर्नु पर्यो। अनि बल्ल मात्रै हामीले अर्को रिटर्न पेपरको लागि तयारी गर्न पाइन्छ। यस्तो हिसाबले चाहिँ लोकसेवा आयोगले, हजुर आउँछ आउँछ आउँछ, लोकसेवा आयोगले यसरी चाहिँ हाम्रो व्यवस्था गरेको छ है। अब हामीले जुन कन्टेन्टहरू पढ्दैछौँ त्यो भनेको चाहिँ एउटा मास्टर परिवारको लागि पनि कन्टेन्ट पढ्दैछौँ है। र अर्को कुरा भनेको चाहिँ रोजिनाले पनि प्री टेस्टको पनि फर्म भर्नुपर्छ है। त्यो भनेको चाहिँ हामीलाई झन् धेरै एक्सपिरियन्स हुन्छ। त्यो भनेको चाहिँ कहिले इक्जाम हुँदैछ अरे? प्री टेस्टको इक्जाम कहिले हुँदैछ? असोजको पहिलो हप्ता हुँदैछ। यस शनिबार र सन्डे, के अरे सटरडे र सन्डे हुने छ। सोही अनुसार हामीले चाहिँ त्यो तयारी गर्ने काम गर्नको लागि हामी यहाँ इन्गेज भइरहेको छौँ। अब समय व्यवस्थापनको कुरा गर्नको लागि चाहिँ तपाईँलाई मैले के भनेको छु भन्दाखेरि म 6 बजे एनी how क्लासमा उपस्थित हुने काम गर्छु है। र अब बिदाको दिन भयो भने चाहिँ कस्तो छ भन्दाखेरि बिदाको दिनलाई चाहिँ अलिक धेरै हामीले कन्सिडरेसन गर्नुपर्ने छ। किन भन्दाखेरि हामीले अलिक धेरै टाइम दिनुपर्ने छ क्या है। किन त्यो हामीसँग टाइम थोरै छ, त्यो टाइममा हामीले धेरै कुरा सिक्नुपर्ने छ। त्यसले गर्दा बिदाको समय चाहिँ मैले पनि काम गर्छु र सोही अनुसार तपाईँहरूले पनि मिलाएर यो 60 डेजमा हामीले चाहिँ कोर्स कम्प्लिट गर्ने हिसाबले काम गर्ने काम गरिरहेको हुन्छौँ। सोही अनुसार हामीले तयारी गर्ने हो है। त्यो भएर यो चाहिँ मैले यहाँलाई सेयर गर्ने। यो प्री टेस्टमा चाहिँ कति मार्क्सको पढाउँछु मैले भन्दाखेरि 90 मार्क्स चाहिँ मैले पढाउँछु है। त्यसमा जति पनि जिकेसँग कार्यालय व्यवस्थापनको लगायतका जति पनि कुराहरू छन्, म्याथमेटिक्स बाहेक, अप्लाइड म्याथमेटिक्स बाहेक अरू सबै चाहिँ मैले पढाएर तपाईँहरूलाई बुझाउने काम गर्छु। त्यो कामको लागि यहाँहरू रेडी है। नोट्सहरू पनि मैले के गर्छु भन्दाखेरि तपाईँहरूलाई सहज के हुन्छ, जस्तो कि अब डेस्कटप स्क्रिनमा देखाएर पढाएको कस्तो हुन्छ भन्दाखेरि त्यो हामीलाई अलिक धेरै जाँगर लाग्दैन कि स्क्रिनमा पहिले अलरेडी भइसकेको हुन्छ, त्यसले जाँगर लाग्दैन। त्यसले गर्दा चाहिँ मैले लेखाएर है, यसरी लेखाएर गरे पनि तपाईँहरूलाई हातको प्र्याक्टिस पनि हुन्छ अनि काम गर्न पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ मैले तयारी गराउने काम गर्दैछु। सोही अनुसार यहाँहरूले बुझ्नुहोला है। र यहाँहरू चाहिँ मैले एउटा मात्र रिक्वेस्ट के छ भन्दाखेरि एक्टिभ पार्टिसिपेसन भनेको चाहिँ हाम्रो दिमाग पनि यही हुनु पऱ्यो, मान्छे पनि यही हुनु पऱ्यो, रेगुलर क्लास हुनु पऱ्यो, अनि भनेको कुराहरू चाहिँ एक्टिभली त्यसलाई चाहिँ सिक्ने जान्ने काम चाहिँ यहाँहरूको हुनेछ भन्ने अपेक्षा गर्दै म आज चाहिँ बल्ल आजको विषयवस्तुबाट चाहिँ हामी छलफल गर्ने काम गर्दैछु। मैले अहिले भूगोल भने चाहिँ अहिले पढाउँदिनँ, अलिक पछाडि पढाउने काम गर्छु। अहिले चाहिँ मैले जुन 1.3 मा पोर्सन देखाइरहेको छ, 1.3 भनेको पर्यावरण, दिगो विकास, वातावरण व्यवस्थापन, जनसङ्ख्या जस्ता कुराहरू छन्, त्यो चाहिँ मैले तपाईँहरूलाई त्यसको कन्टेन्टहरू सिकाउने काम गर्छु। र सबैलाई मैले यो प्रिन्ट गरेर राखेको छु, म आज चाहिँ भुलेको छु होइन, भएकै साथीहरूलाई चाहिँ मैले सिलेबस अनुसार दिने काम गर्छु। र आज चाहिँ हामी सुरुदेखि नै अब हामीले चाहिँ हिजो पढाएको छौँ छैनौँ भन्ने कुरालाई छोडेर हामी चाहिँ आजदेखि अब विषयवस्तु सुरु गर्ने काम गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँलाई मैले भनेको छु जनसङ्ख्या, यो जनसङ्ख्या भनेको चाहिँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि पपुलेसन भनेर भन्ने गर्छौँ है, पपुलेसन भनेर भन्ने गर्छौँ। यो कुनै पनि भूगोलमा बसेका होइन मानिसहरूको सङ्ख्यालाई हामी के भन्छौँ, पपुलेसन भनेर भन्ने गर्छौँ, जनसङ्ख्या भन्ने गर्छौँ। र जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Science of population is known as population भनेको चाहिँ हाम्रो लागि डेमोग्राफी भन्ने चिन्ने काम गर्छ है। त्यो हिजो पनि पढाएको थिएँ, म आज थोरै रिकल मात्रै गरेको छु। यो चाहिँ हामी हिजो पढ्यौँ भन्ने कुरालाई भुलेर हामी चाहिँ बल्ल आजबाट सुरु गर्दैछौँ। यो साइन्स अफ पपुलेसन भनेको चाहिँ हाम्रो लागि के भन्छौँ भन्दाखेरि डेमोग्राफी चिन्ने काम गर्छौँ है। र यो डेमोग्राफी भन्ने चिज चाहिँ यो जनसङ्ख्याको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर भन्यो भने हामीले डेमोग्राफी भनेर भन्नु पर्यो। सोही अनुसार यहाँहरूले जान्नुहुनेछ भन्ने मैले अपेक्षा गरिराखेको छु। अब हामी के गर्दैछौँ भन्दाखेरि मैले तपाईँहरूलाई जनसङ्ख्या दिवस भन्ने चाहिँ जुन छ होइन, जनसङ्ख्या दिवस भनेको पनि यहाँलाई जानकारी गराउने काम गर्छु। अहिले चाहिँ हाम्रो जनसङ्ख्या कति छ अरे, विश्वको जनसङ्ख्या कति छ अरे, विश्वको जनसङ्ख्या कति छ भन्दाखेरि 8 खर्बभन्दा बढी छ है, 8 खर्बभन्दा बढी छ। अहिले विश्वमा 8 खर्बभन्दा मान्छे बढी छन् है। र विश्व हजुर होइन खर्ब है। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँलाई अर्को कुरा पनि जान्नु पर्यो। यो भनेको चाहिँ यो कहिलेको डाटा हो भन्दा 2022 साल 22 नोभेम्बर 22को नोभेम्बर 15मा यो पपुलेसन पुगेको थियो। र जनसङ्ख्या वृद्धि दर कति छ? जनसङ्ख्या वृद्धि दर कति छ अरे? कपी नहेरिकन भन्नुहोस् त ल, 0.95 है। विश्वको जनसङ्ख्या कति छ भन्दाखेरि 0.95 को दरले बढेको छ भन्ने कुरा पनि हामीले जान्ने काम गरेका छौँ। र यही हिसाबले बढ्यो भने कतिसम्म 9 खर्ब पुग्छ अरे? यही हिसाबले बढ्यो भने यही अनुपातमा जनसङ्ख्या वृद्धि भएमा सन् 2037मा 9 खर्ब पुग्ने अनुमान गरिएको छ है। यसरी हाम्रो जनसङ्ख्या वृद्धि भइरह्यो भने चाहिँ अब 37 साल, सन् 2037 सालमा गएर त्यसको जनसङ्ख्या कति पुग्दो रहेछ, 9 खर्ब पुग्ने अनुमान गरिएको छ भन्ने कुरा पनि यहाँलाई जानकारी होस् है। अब जनसङ्ख्या दिवस भनेको जुलाई 11 मा मनाइन्छ हामीले होइन। जनसङ्ख्या दिवस कहिले मनाइन्छ अरे? विश्व जनसङ्ख्या दिवस भनेर चाहिँ हामीले जुलाई 11 मा मनाइन्छ है, 11 मा मनाइन्छ।
है, जुलाई 11मा मनाइन्छ। र यो मनाउन थालेको चाहिँ कहिले भन्दाखेरि खासमा विश्वको जनसङ्ख्या 5 खर्ब पुगेको चाहिँ तपाईँको 1987मा, 1989मा निर्णय गरिएको र 1990देखि चाहिँ जनसङ्ख्या दिवस मनाउन थालिएको। 1900 कहिलेदेखि? सन् 1990देखि मनाउन थालिएको होइन। यो चाहिँ यहाँलाई जानकारी। र 2026को नारा, 26को नारा के थियो भन्दाखेरि realizing hopes and aspiration of young people today for future है। यो नाराको साथ चाहिँ हामीले 2026को भर्खरै जनसङ्ख्या दिवस मनाउने काम गऱ्यौँ। के भन्छौँ अरे? Realizing hopes and aspiration of young people today for the future है। होप के अरे, यङ पिपलको होप र एसपिरेसनलाई रियलाइज गर्ने आज, कसको लागि? भविष्यको लागि है। त्यो हिसाबले चाहिँ मनाइन्छ भन्ने कुरा 26को नारा पनि हामीले सेयर गर्ने काम है। ल, अब हामी नेपालको, के अरे, विश्वको पाँच ठुला राष्ट्रहरू, विश्वका मा सबैभन्दा धेरै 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 जनसङ्ख्या भएका राष्ट्रहरू, जनसङ्ख्या भएका राष्ट्रहरू है। यहाँहरूलाई फर्मुला सिकाएको थिएँ मैले होइन? के सिकाएको थिएँ भन्दाखेरि आइसिएआई बिपी है। विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएका राष्ट्रहरूलाई सम्झिनु के सम्झिने भन्दाखेरि आइसिएआई बिपी भनेर सम्झिन्छ होइन। अब यहाँहरूलाई के अहिलेदेखि हामी मेन्टल्ली के रेडी हुनुपर्छ भन्दाखेरि कन्टेन्ट धेरै छ, पढ्नुपर्ने धेरै छ होइन। त्यसले चाहिँ तपाईँहरूलाई अलिकति टाउको दुखाइ हुनसक्छ। त्यो सबै कुरा एक्सेप्ट गरेर यहाँ चाहिँ पढ्न रेडी हुनु पर्यो। र टाइमको प्रेसर पनि बहुत धेरै छ फेरि है। पहिलाभन्दा एक महिना अगाडि सारेको छ सबै चिज। अहिले भर्खर असार साउन 1 गते चाहिँ कार्यतालिका सार्वजनिक हुँदाखेरि चाहिँ हामी सोचिरहेको छौँ, यो पहिलाकै सेड्युलमा हुन्छ भनेर सोचिरहेको होइन, ठ्याक्कै एक महिना अगाडि सारेको छ। त्यसले गर्दा चाहिँ हामीसँग मात्रै 60 दिन छ है। त्यो हिसाबले बुझ्नुभयो। आइसिएआई बिपी है। अब यसमा कुन कुन राष्ट्र हो त भन्ने पनि हामीले बुझ्न पर्यो नि त होइन। त्यसको लागि चाहिँ इन्डिया, चाइना, अमेरिका हेरेर हो र, ए ल धेरै राम्रो, इन्डोनेसिया, ब्राजिल र पानामा है। ए, म बोली बन्द भइहाल्यो। यस, मैले चेक गरेको हो। ल। अँ, ल्याइरहेको छु, ब्यागमा छ, चाहिहाल्यो भने भर्खरै। ए हस्। हजुरले माग्नु भएको छ, म पनि ल हस्। ल, अब हामी आइसिएआई बिपी भनेर सम्झ्यौँ। के रहेछ? सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र भनेको चाहिँ इन्डिया रहेछ, त्यस पछाडि चाइना, अमेरिका, इन्डोनेसिया, ब्राजिल र अर्को चाहिँ पाकिस्तान है। यसरी हामीले सम्झिनु पर्यो। यो त हामीले विश्वको परिवेश हेऱ्यौँ है। अब हामी नेपालको परिवेशतिर जाँदैछौँ। ओके, नेपालको परिवेश। टपिक यति सानो हुन्छ साथीहरू होइन, कन्टेन्ट धेरै हुन्छ है। ल, अब नेपालको परिवेश हेर्नको लागि चाहिँ नेपालमा जनगणना कहिलेबाट सुरु भएको अरे? नेपालमा जनगणना विक्रम सम्वत 1968बाट, 1968बाट। र 1968मा प्रधानमन्त्री को थियो अरे? भन्नुहोस् त। प्रधानमन्त्री मन्त्री चन्द्र शमशेर है, चन्द्र शमशेर थिए। हजुर, अँ, राणा मदन, यस हो।
1903 देखि 2007 सम्म राणा प्रधानमन्त्री भएको थियो नि त हैन, त्यो भए पनि राणा प्रधानमन्त्री नै है। अब चन्द्र शमशेर भनेको चाहिँ अहिले हामी पछि इतिहास पढ्ने बेलामा हामी पढ्छौँ नै हैन, नेपालको नक्सा बनाउने, सती प्रथाको अन्त्य गर्ने, दास प्रथाको अन्त्य गर्ने, त्रिचन्द्र स्कुलको स्थापना गर्ने हैन, मकै पर्व भएका को बेला कसको पालन भएको भन्दाखेरि चाहिँ चन्द्र शमशेरको पालन भएको है। अनि प्रथम विश्वयुद्ध भएको यी कुराहरू धेरै छन् हैन, त्यो हामी पछि पढ्छौँ। चन्द्र शमशेरको पालामा चाहिँ पहिलोपटक जनगणना गरिएको थियो। र यहाँलाई अर्को पनि के भनेको थियो भन्दाखेरि दोस्रो र तेस्रो जनगणनामा जनसङ्ख्या वृद्धि दर के भएको? जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको। अहिलेसम्म हेर्ने हो भने दुई पटक मात्रै है जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको। र विक्रम सम्वत 2028 सालको जनगणनामा पहिलो पटक कम्प्युटरको प्रयोग गरिएको, है। र कम्प्युटरको नाम के थियो त भन्दाखेरि पढेर आएको, भेरी गुड, IBM। त्यो त रोजिनालाई पनि थाहा हुनु पर्ने होइन र? ओके नै रोजिना? ओके, IBM 1401 नाम कम्प्युटर चाहिँ प्रयोग गरिएको छ है। अब हामी जाँदैछौँ 12औं राष्ट्रिय जनगणना, 12औं राष्ट्रिय जनगणना। ल, यस अनुसार चाहिँ कहिले सम्पन्न गरियो भन्दाखेरि यो 2082 साल, त्यसरी 78 साल कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म, मङ्सिर 9 गतेसम्म है। यो जनगणना कहिले गरियो भन्दाखेरि चाहिँ यो 78 सालको विशेष रूपमा डाटा सङ्कलन गरिएको मिति भनेको चाहिँ कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म यसको डाटा सङ्कलन गरिएको थियो। र यसको प्रश्नावली 80वटा तयार गरिएको, 80वटा तयार गरिएको है। 80वटा प्रश्नावली तयार गरेर चाहिँ यो जनगणना सम्पन्न गरिएको थियो। यसको नारा के थियो अरे? नारा भनेको चाहिँ मेरो गणना, गणना मेरो सहभागिता, सहभागिता है। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ चाहिँ यो जनगणना सम्पन्न गरेका थिए है। र जम्मा जनसङ्ख्या कति थियो अरे? जम्मा जनसङ्ख्या हामीले कसरी हेर्छौँ भन्दाखेरि जम्मा जनसङ्ख्या भनेको चाहिँ हामीले ट्रिक सिकाएको थिएँ होइन। 29 वर्षको केटाले 16 वर्षको केटीलाई 45 तोला सुन किनेर 78 सालमा बिहे है। के भने 29 सालको केटाले 16 वर्षको केटीलाई 45 तोला सुन किनेर 78 सालमा बिहे गर्यो भन्ने कुरा चाहिँ हामीले यो जनसङ्ख्या गर्ने भनेको। यसमा जनसङ्ख्या गर्नको लागि चाहिँ अर्को विशेषता के छ भन्दाखेरि यहाँनिर चाहिँ कुनै पनि नम्बर रिपिट छैन। जस्तो 2 9 1 हुन्छ होइन, त्यो अर्कोबाट रिपिट भएको छैन, एउटा डिजिट चाहिँ अर्कोबाट रिपिट भएको छैन भन्ने कुरा चाहिँ यहाँ रह्यो। र यसमा चाहिँ महिला र पुरुष पनि थाहा हुनुपर्छ होइन। पुरुष कति? 48.9% है। र महिला भनेको चाहिँ 51.1% है। त्यो अब यस्तो छ, कुनै कुनै कस्तो हुन्छ भन्दाखेरि पछाडिको डिजिट हुन्छ नि, पछाडिको हुने डिजिटहरूलाई त्यो थोरै तलमाथि भएको हुनसक्छ, त्यसले त्यो फरक पर्छ है। जस्तो अब 0 1 0, अब जस्तो यसमा चाहिँ अपाङ्ग व्यक्ति भन्दा के अरे थर्ड जेन्डर भन्यो भने चाहिँ यसमा के हुन्छ 0.001 हुन्छ, त्यो चाहिँ यहाँ आउँदैन नि, त्यो हिसाबले हेर्नुपर्छ होइन। त्यो भएर पछाडिको डिजिटलाई धेरै ख्याल गर्नु पर्दैन, अगाडिको डिजिट चाहिँ बढी ख्याल गर्नु पर्छ है। कहिलेकाहीँ एक्जाममा आउँदाखेरि पनि हामीलाई चाहिँ पछाडिको डिजिटले भन्दा पनि अगाडिको नम्बरले धेरै फरक पारेको हुन्छ, त्यो हिसाबले हामी है त। ल, अब हामी पुरुष र महिलाको सङ्ख्या पनि हामीले जान्यौँ होइन। अनि अर्को चाहिँ जनघनत्व, जनघनत्व कति छ भन्दाखेरि 68 सालको जनगणनामा चाहिँ जनघनत्व 180 जना थियो है, र अहिले कति छ? 198 जना प्रति वर्ग किलोमिटर, प्रति वर्ग किमी है। जनघनत्व चाहिँ कति रहेछ? 198 जना। यो जनघनत्व भनेको के हो भन्दाखेरि एक वर्ग किलोमिटर क्षेत्रफलमा कतिजना मान्छे बस्छन् भन्ने कुरा चाहिँ हामीले जनघनत्वबाट निकाल्छौँ। र यसको फर्मुला के हो भन्दाखेरि जनघनत्व निकाल्नु पर्यो भने हामी के गर्छौँ? जम्मा जनसङ्ख्या डिभाइडेड बाई जम्मा क्षेत्रफल, जम्मा क्षेत्रफल है।
सर, हामीले के यसमा केही पनि कम्प्युटरहरू, क्यालकुलेटरहरू प्रयोग गर्न पाइन्छ?
पाइन्छ। त्यो म्याथमेटिक्स 10 मार्क्सको एकदम सिम्पल छ, फेरि गाह्रो छैन है तपाईँहरूलाई, त्यो भएर चाहिँ प्रयोग गर्नु पर्दैन, गाह्रो छैन। जम्मा अप्लाइड म्याथमेटिक्स भन्दा 10 मार्क्सको आउँछ, सिम्पल कुराहरू आउँछन् कि है, त्यसलाई चाहिँ त्यो गाह्रो हुँदैन। अब जम्मा जनसङ्ख्या डिभाइडेड बाई जम्मा क्षेत्रफल है। यो हेर्नुभयो भने यो त मैले नेपालभरिको हेरेको होइन, जिल्लागत हेर्ने हो भने, जिल्लागत रूपमा हेर्ने हो भने जिल्लागत है, जिल्लागत रूपमा सबैभन्दा धेरै जनघनत्व भएको, सबैभन्दा धेरै जनघनत्व रहेको जिल्ला कुन होला ल भन्नुहोस् त? जिल्ला भनेको चाहिँ काठमाडौँ है, काठमाडौँ होइन। अब यसलाई चाहिँ यो सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला भनेको चाहिँ काठमाडौँ जिल्ला होइन। सबैभन्दा कम भनेको चाहिँ सबैभन्दा कम जनघनत्व भएको जिल्ला हेर्ने हो भने जिल्ला कुन हो त भन्दाखेरि मनाङ हो है। मनाङमा कतिजना छन् भन्दा जम्मा 3 जना है, कम कम एक वर्ग किलोमिटरमा 3 जना बस्छन् है। काठमाडौँमा चाहिँ 51 69 जना मान्छे बस्छन् होइन, एक वर्ग किलोमिटरमा भने चाहिँ मनाङमा सबैभन्दा कम छन् 3 जना। एक वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ कतिजना मान्छे बस्छन्? जम्मा 3 जना है। अब 5वटा जिल्ला पनि मैले भनिदिन्छु अहिले पछि होइन, तपाईँहरूलाई चाहिँ यसो वार्मअप गरेको अहिले फेरि होइन, एकैपल्ट भन्दाखेरि गाह्रो हुन्छ भनेको पछि चाहिँ हामी काठमाडौँ, भक्तपुर, ललितपुर अनि त्यस पछाडि चाहिँ बाँके र झापा है। यो चाहिँ जनघनत्वको हिसाबले चाहिँ हामी सबैभन्दा धेरै जनघनत्व भएको राष्ट्र के अरे जिल्ला भनेर चाहिँ हामी चिन्ने काम गर्छौँ। त्यो अहिले हामी के अरे रूपन्देही र सुनसरी, सरी काठमाडौँ, भक्तपुर, ललितपुर र रूपन्देही र सुनसरी भनेको चाहिँ हाम्रो लागि जनघनत्व धेरै भएका जिल्ला, 5वटा जिल्ला हामी सम्झिने काम गर्नेछौँ। अहिले पछि हेर्छौँ। अहिले चाहिँ सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला भन्ने भने काठमाडौँ, सबैभन्दा कम भनेको चाहिँ मनाङ जिल्लामा रहेको छ। यो पनि यहाँलाई जानकारी छ है। अर्को चाहिँ हामीले जनघनत्व पछाडि अर्को भनेको लैङ्गिक अनुपात, लैङ्गिक अनुपात है। लैङ्गिक अनुपात भनेको चाहिँ हाम्रो महिलाको सङ्ख्या धेरै रहेछ होइन, भनेको कति छ भन्दाखेरि 1,49,11,027 जना छन् महिला भने 1,42,53,551 जना चाहिँ के छन्? पुरुष छन्। अब यसरी हेर्दाखेरि चाहिँ 100 जना महिला बराबर जम्मा 95.59 जना चाहिँ पुरुष पर्छन् है। यसरी चाहिँ भन्न खोजेको लैङ्गिक अनुपात कति छ भन्दाखेरि 95.59 है। यो 95 हामी सम्झिने काम गर्नु पर्यो। यो 95लाई के गर्ने भन्दाखेरि चाहिँ उल्टायो भने के हुन्छ? 59 आउँछ है। 95लाई उल्टायो भने कति आउँछ? 59 आउँछ। त्यो हिसाबले हेर्नु है। र अर्को चाहिँ औसत परिवार सङ्ख्या, औसत परिवार सङ्ख्या है। औसत परिवार सङ्ख्या भनेको चाहिँ हाम्रो जति पनि जनगणनामा सहभागी भएका परिवार छन् नि, त्यसमा चाहिँ एकजनामा कतिजना, एउटा परिवारमा चाहिँ कतिजना मान्छे बस्छन् भनेर भनेको है। र त्यो चाहिँ कति छन् भन्दाखेरि 4.34 जना, 4.34 जना चाहिँ के छन् एउटा परिवारमा बस्नुपर्छ। हजुर, 4.34, 4.34। सबैभन्दा धेरै चाहिँ परिवार भनेको चाहिँ हाम्रो रौतहटमा छन् है। एउटा परिवारमा चाहिँ 5.94 जना लगभग 6 जना रहेछन् रौतहटमा होइन। सबैभन्दा कम भनेको चाहिँ गोर्खामा छ।
4.37।
ओभरअल यो औसत भनेको चाहिँ ओभरअल भनेको फेरि है, नेपालभरि नै औसत रूपमा चाहिँ कति रहेछन्? 4.37 जना मान्छेहरू एउटा परिवारमा बस्दो रहेछन् भन्ने कुरा देखियो। यो पनि यहाँलाई जानकारी है। ल, त्यसै गरी अब यहाँले अर्को के पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो 4.37 भयो होइन। त्यसपछि जनसङ्ख्या वृद्धि दर त मैले भनिसकेको छु, माथि लेखाएको किन अरे लेखाएको छैन क्या, आज लेखाएको छैन मैले 0.92% है। 95 भनेको चाहिँ विश्वको होइन, 92 भनेको चाहिँ नेपालको है। यसरी त्यसै गरी हामीले
विश्वको
0.92 धेरै देखिएन, कम देखियो। पहिला 68को जनगणनामा चाहिँ कति थियो भन्दाखेरि 1.35 थियो, एभरेजमा 1.35 बढाएको थियो 68को जनगणनामा होइन। अहिले चाहिँ जनसङ्ख्या वृद्धि दर हाम्रो घट्यो क्या, सबैले छोराछोरी कम पाउन थाल्यो होइन, त्यसले गर्दा चाहिँ 0.92 भयो। विश्वको भनेको त ओभरअल भनेको नि त, फेरि एउटाको मात्रै भन्ने कुरा त हुन्न नि त होइन। त्यो हिसाबले 0.92% चाहिँ भयो। अब जनसङ्ख्या भौगोलिक रूपमा भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या, भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या भनेको के भन्दाखेरि अब हाम्रो जुन चाहिँ भौगोलिक क्षेत्र कतिवटा छ, पहाड सरी हिमाल, पहाड, तराई। ठिक, हिमाल पहाड तराईमा अब जनसङ्ख्या कति कति बस्दो रहेछ त भन्ने पनि हाम्रो थाहा हुनु पर्यो है। हिमालमा जम्मा कति बस्छन् भन्दाखेरि 6.08% है। पहाडमा कति बस्छन् भन्दाखेरि 40.31%, अनि यसमा कति बस्छन् भन्दाखेरि 53.61% है। भनेको टोटल जुन जनसङ्ख्या छ हामीसँग त्यो जनसङ्ख्याको 6.08% जनसङ्ख्या चाहिँ हिमालमा बस्छ है। त्यसै गरी पहाडमा कति बस्छ 40.31 बस्छ, अनि तराईमा कति बस्छ भन्दाखेरि 53.61% बस्छ। ल अब तपाईँलाई यो थाहा छ हिमाल भनेको के अरे तराई भनेको चाहिँ कति मिटरदेखि उचाइसम्म हो? 59 मिटरदेखि 610 मिटरसम्म। कुन पर्छ? समुद्री सतहको 59 मिटरदेखि 610 मिटरसम्मको उचाइ भनेको के हो? तराई हो है। भौगोलिक क्षेत्र हामी पछि हेर्दाखेरि बुझ्छौँ नै। त्यो भन्दाखेरि समुद्री सतहबाट चाहिँ हामी 59 मिटर उचाइमा छौँ होइन। 610सम्म चाहिँ हाम्रो के छ तराईको अवस्थिति छ भने 610देखि 3000सम्म कसको छ भन्दाखेरि पहाडको छ है। र त्यसै गरी 3000 मिटरदेखि 8848.86 मिटरसम्म के हो भन्दाखेरि पहाड के अरे हिमाल हो। त्यसरी बुझ्नु अघि नसुनेर ख्याल नगर्नु। यो 68को जनगणना अनुसार चाहिँ त्यो भनेर भन्यो, यो अहिले लेख्नु पर्दैन है, मैले तपाईँलाई बुझाएको है। 68को जनगणना अनुसार चाहिँ 1.35 थियो। यो उचाइ भनेको छु है मैले भनेको, यो तपाईँलाई अहिले पछि पढ्दाखेरि थाहा हुन्छ नै। अहिले चाहिँ मैले सामान्य हिसाबले नेपालको चाहिँ उचाइ समुद्री सतहदेखि 59 मिटरदेखि 8848.86 भनेको सगरमाथाको उचाइ कति छ? 8848 मात्रै कि 8 छ? 8 6 पनि छ है। त्यो भनेको चाहिँ कहिले हो भन्दाखेरि 2077 साल मङ्सिर 23 गते होइन, सगरमाथाको उचाइ बढाएर 8.86 चाहिँ थपिएको छ है, सही अनुसार भन्न खोजेको। ल अब हामी हेरौँ, हिमालमा चाहिँ 6.08% जनसङ्ख्या बस्दो रहेछ, अनि पहाडमा चाहिँ 40.31% र 53.61 भनेको ओभरअलमा कति पर्सेन्ट पुग्छ? 100% जनसङ्ख्या चाहिँ यहाँ पुग्यो। अब हामीले फेरि अर्को के पनि हेर्नुपर्छ भन्दाखेरि जनसङ्ख्याको जनघनत्व हेरौँ न, जनघनत्व है, थोरै साइड। अब जनघनत्व हेर्ने हो भने ओके, अब यसमा चाहिँ जनघनत्व हेर्दाखेरि जनघनत्व कति कति छ भन्दाखेरि हिमालमा 34 जना है, पहाडमा 192 जना, ठिक छ। अनि त्यसै गरी तराईमा भनेको चाहिँ कति छ भन्दाखेरि 460 जना। एक वर्ग किलोमिटरमा हिमालमा कतिजना मान्छे बस्छन्? 34 जना मान्छे बस्छन् है। त्यसै गरी एक वर्ग किलोमिटरमा पहाडमा कतिजना मान्छे बस्छन्? 192 92 जना बस्छ है। त्यसै गरी तराईमा कति बस्छ भन्दाखेरि 460। जस्तो हाम्रो चाहिँ स्थानीय तह कतिवटा छन् रे? 753 छन् नि। सम्झिनुको लागि भन्दैछु है मैले तपाईँहरूलाई। स्थानीय तह कतिवटा छन्? 753वटा छन्। त्यसमध्ये 460वटा के हुन्? 460वटा के हुन्छन्? के छन्? गाउँपालिका छन् नि त होइन। त्यो गाउँपालिका भएको कारणले गर्दा चाहिँ अब सम्झिँदा तपाईँले के बुझ्न पर्यो भन्दा नेपालको टोटल गाउँपालिकाको सङ्ख्या र तराईको जनघनत्व एउटै छ है। नेपालको टोटल गाउँपालिकाको सङ्ख्या र तराईको जनघनत्व एउटै छ भन्ने कुरा बुझेर गर्नु पऱ्यो भन्ने चाहिँ हामीले तपाईँहरूलाई सेयर गर्ने काम गरेँ है। भौगोलिक क्षेत्र अनुसार यसरी बुझाएको। अब हामी अर्को के पनि हेर्नुपर्नेछ भन्दाखेरि प्रदेश अनुसार पनि हेर्नुपर्नेछ। भनेको कुन प्रदेशमा कति जनसङ्ख्या बसेको छ भन्ने पनि थाहा पाउनु पर्नेछ होइन। सोही अनुसार हामी चाहिँ अब प्रदेशको डाटाहरूलाई हेर्ने काम गर्दैछौँ। ल, प्रदेशगत हिसाबले जनसङ्ख्याको वितरण है। प्रदेशगत हिसाबले जनसङ्ख्याको वितरण। अब प्रदेशगत भनेको चाहिँ हाम्रो लागि कतिवटा प्रदेश छन् रे? 7वटा प्रदेश होइन। हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि फर्स्ट के भन्छ कोशी प्रदेशदेखि हामी चाहिँ सुदूरपश्चिम प्रदेशसम्म कति कति जनसङ्ख्या बस्छ भन्ने कुरा पनि हामीले बुझिहाल्नु पर्यो र त्यो अनुसार हामीले पढ्ने काम गर्नु पर्यो है। त्यसको लागि भन्दैछु तपाईँहरूलाई। ल, अस्ति पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ होइन। प्रदेशको हिसाबले हेर्ने भने कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बस्छ अरे? नहेरिकन भन्नु के अब है, नहेरिकन भन्नु पर्यो।
थोरैको जाने।
हजुर,
थोरै जाने।
ए ल ठिक छ। अब मैले यो जुन पढाएको छु तपाईँहरूलाई चाहिँ त्यो एउटा मात्रै तहको भन्दा पनि ओभरअल पढाएको छु है। त्यो भएर चाहिँ आफूले कति समय दिने हो। ल ओके, हामी प्रदेशको दिशाले हेरौँ। यो भनेको कोशी प्रदेशमा जाउँ, के छ यस्तो गरौँ, प्रदेश हेरौँ है। त्यस पछाडि जनसङ्ख्या, त्यस पछाडि चाहिँ अर्को हेरौँ हामी चाहिँ जनघनत्व है। त्यसै गरी अर्को हिसाबले चाहिँ हामी जनघनत्व पछाडि चाहिँ औसत परिवार सङ्ख्या, औसत परिवार सङ्ख्या। त्यसै गरी अर्को एउटा राखौँ के भन्दाखेरि जनसङ्ख्या वृद्धि दर यही राख्यो है त। जनसङ्ख्या तपाईँ अलिक पछि लेखाउनु होला। कोशी प्रदेशमा जाउँ हामी पहिला। कोशी प्रदेशमा जनसङ्ख्या कति बस्दो रहेछ? 16.01% है। त्यस पछाडि मधेस प्रदेशमा जान्छौँ हामी। मधेस प्रदेशमा कति जनसङ्ख्या बस्छ भन्दाखेरि 20.965 है। यहाँ के छ भन्दाखेरि तपाईँहरूलाई यो जनसङ्ख्या पढ्नको लागि चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश भनेर चाहिँ हामी कुनलाई चिन्छौँ होला? बागमती प्रदेशलाई चिन्ने काम गर्छौँ। अलिकति थोरै फरक छ, त्यसले गर्दा 2000को अङ्क बराबर चाहिँ फरक छ है, त्यो बुझ्नु होला। मधेसमा कति छ? 20.965। त्यसै गरी बागमतीमा जान्छौँ हामी। बागमतीमा कति छ? 20.97 है, 97% छ। त्यसै गरी अर्को भनेको चाहिँ हामी बागमती पछाडि गण्डकीमा जान्छौँ। गण्डकीमा चाहिँ कति जनसङ्ख्या छ ल भन्नुहोस् त? 8.46% रहेको छ है। त्यसै गरी लुम्बिनीमा जान्छौँ। लुम्बिनी भनेको चाहिँ कति छ भन्दाखेरि 16.57% छ है। त्यसै गरी कर्णालीमा जान्छौँ। कर्णाली भनेको चाहिँ जम्मा 5.79% छ है। त्यसै गरी सुदूरपश्चिममा जान्छौँ। सुदूरपश्चिम भनेको चाहिँ सुदूरपश्चिम भनेको 9.24% है। यसरी हामीले जनसङ्ख्या हेऱ्यौँ र यसमा सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश भनेको चाहिँ हामीले के भन्छ बागमती प्रदेशमा चिन्यौँ होइन। सबैभन्दा कम भनेको चाहिँ कर्णाली प्रदेशको लागि भयो है। ल अब अर्को चाहिँ के हेरौँ भन्दाखेरि जनघनत्व हेरौँ है। जनघनत्व हेर्नको लागि चाहिँ कोशी प्रदेशमा कति छ? 192 जना छन् है। कोशी प्रदेशमा कति छन्? 192 जना मान्छेहरू बस्ने काम गरेका छन् है। त्यसै गरी मधेस प्रदेशमा भनेको 633 हो है। यो भनेको चाहिँ 301 जना बागमतीमा।
त्यस पछाडि चाहिँ अर्को भनेको गण्डकीमा जान्छौँ। गण्डकीमा 115 जना मात्रै मान्छे बस्छन् है। लुम्बिनीमा 230 जना मान्छे बस्छन् है। त्यसै गरी कर्णालीमा जम्मा 60 जना मान्छे बस्छन् र सुदूरपश्चिममा 138 जना मान्छे बस्छन् है। यसरी चाहिँ हामीले जनगणना गऱ्यौँ। र यहाँ बुझ्नु होला तपाईँहरूले, यो चाहिँ 192 जुन भनेको छ नि, 192 भनेको चाहिँ पहाडको र कोशीको चाहिँ जनगणना एउटै हो। कोशीको र पहाडको जनगणना के छ? एउटै छ है। यसरी हामीले लिङ्केज गर्दै पढ्दै गर्नु, एउटा मात्रै पढेर चाहिँ हामीलाई गाह्रो हुन्छ, यो हिसाबले लिङ्केज गर्यो भने राम्रो हुन्छ है। ल, यो चाहिँ जनघनत्व भयो। त्यसै गरी औसत परिवार सङ्ख्या भन्ने छ है। औसत परिवार सङ्ख्या भनेको ओभरअलमा हाम्रो कति रहेछ? ओभरअलमा कति रहेछ भन्नुहोस् त? औसत परिवार सङ्ख्या नेपालको। ल ओके। अब औसत परिवार सङ्ख्या हेर्नको लागि चाहिँ यसमा कोशी प्रदेशमा 4.16 जना है, 4.16 जना मान्छे चाहिँ कोशी प्रदेशमा बस्दो रहेछन् भने 5.29 जना है। त्यस्तै गरी अर्को भनेको चाहिँ 3.89 जना, 3.89 जना। त्यसै गरी 3.72 जना, 3.72 जना। त्यसै गरी अर्को भनेको 4.49 जना प्रतिशत, सरी प्रतिशत होइन है, जना हो, जना जना। त्यसै गरी यो पनि जना 4.49, त्यसपछि 4.61 जना र त्यसपछि अर्को भनेको चाहिँ 4.67 जना है। यसरी चाहिँ हामीले हेर्छौँ औसत परिवार सङ्ख्या 4.1 छ होइन, त्यस पछाडि 5.29, त्यस पछाडि कति 3.89, त्यसपछि 3.72 है, त्यस पछाडि चाहिँ कति छ 4.49, 4.61 र 4.67 जना बस्छन् भन्ने कुरा पनि हामीले औसत परिवार सङ्ख्या हेऱ्यौँ। र यो ओभरअलमा गऱ्यो भने कति हुन्छ 4.37 जना है। नेपालभरिको कति छ 4.37 जना हुन्छ। यो भनेको कति हुन्छ अरे 198 जना। यो चाहिँ कति हुन्छ 198 जना हुन्छ है। त्यसरी हामीले औसत परिवार सङ्ख्या पनि हेर्ने काम गरियो। अब त्यस्तै गरी अर्को चाहिँ हामीले के हेर्नुपर्ने छ भन्दाखेरि साइडमा लेख्नु होला तपाईँहरूले। ओके, त्यसै गरी अर्को के हेर्नु पर्यो भन्दाखेरि जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर, वृद्धि दर है। जनसङ्ख्या वृद्धि दर भनेको चाहिँ अब कुन कुन प्रदेशमा कति कति छ भन्ने बारेमा पनि हामीले पढ्ने काम गर्नु। Thank you.
4.49 हुन्छ।
कुनमा? यो 3.72 4.49 यस हो, 4.49, 4.61, 4.67 है। ल अब हामी अर्को के हेर्दैछौँ भन्दा जनसङ्ख्या वृद्धि दर हेर्दैछौँ है। जनसङ्ख्या वृद्धि दर हेर्नको लागि चाहिँ यसमा कति छ भन्दा 0.86% छ। कोशी प्रदेशमा कति छ 0.86% छ है। त्यसै गरी मधेस प्रदेशमा कति छ भन्दाखेरि 1.19% छ है। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो लागि बागमती प्रदेशमा 0.97% छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ त्यसपछि गण्डकी प्रदेशमा 0.25% छ है। अनि लुम्बिनीमा सबैभन्दा धेरै छ 1.24% छ है। त्यस पछाडि चाहिँ हामी जान्छौँ के भन्छ कर्णाली प्रदेशमा 0.70%, त्यस पछाडि अर्को भनेको चाहिँ 0.52%। र यसरी हेर्ने हो भने ओभरअलमा कति हुन्छ 0.92% पुग्छ। यो ओभरअल जनसङ्ख्या वृद्धि दर भयो। कति पढ्ने होइन? कोशी प्रदेशमा 0.8 छ, मधेसमा 1.19, बागमतीमा 0.97। सबैभन्दा कम भनेको चाहिँ कहाँ रहेछ? गण्डकी प्रदेशमा रहेछ 0.5 मात्रै छ होइन। सबैभन्दा बढी भन्यो भने कहाँ रहेछ? लुम्बिनी प्रदेशमा रहेछ है। त्यसरी सबैभन्दा बढी कुन रहेछ? धेरै चाहिँ लुम्बिनीमा रहेछ होइन, र कम भनेको चाहिँ कुन रहेछ? बागमती, ए सरी गण्डकी, गण्डकी है। ल यसरी चाहिँ हेर्नु। अब यहाँ मैले अर्को कुरा के बुझाउँदै थिएँ भन्दाखेरि जनघनत्वको रूपमा हेर्दाखेरि चाहिँ यो त पहाडको बराबर भयो, यस्तो समस्या भएन होइन। सबैभन्दा धेरै कसको रहेछ? मधेस प्रदेशको रहेछ है, 633 जना। एक वर्ग किलोमिटरमा कतिजना मान्छे बस्दो रहेछन्? 633 जना बस्दो रहेछ है। बागमतीमा 301। अब यहाँ हेर्नुहोस् यो लिङ्केज के हुन्छ भन्दाखेरि यो 115 छ नि, 115 को डबल कति हुन्छ? 220 है। यहाँ गण्डकी र कर्णाली के अरे लुम्बिनी प्रदेश हेर्नको लागि चाहिँ हामी के गर्छौँ? 115 को डबल भनेको कति हुन्छ? 220 हुन्छ है। त्यो पनि लिङ्केज गर्नु पर्यो। अनि सबैभन्दा कम भनेको चाहिँ कुन रहेछ? कुनको रहेछ भन्नुहोस् त? कर्णाली प्रदेशको सबैभन्दा कम जनघनत्व रहेको है। हजुर।
हामीले यो विश्वको नेपालको
के भयो? के चाहिँ के हो? अनि चाहिँ के? ल, अब हामी जाउँ लैङ्गिक अनुपात हेरौँ है त। प्रदेश अनुसारको लैङ्गिक अनुपात। लैङ्गिक अनुपात। अब मैले सबै लेखिदिन्छु है, तपाईँले साइडमा लेख्नुहोस् ल। लैङ्गिक अनुपात भनेको चाहिँ यो 95 कोशी प्रदेशको छ है। मधेस प्रदेशमा 100 जना छन्, 100 जना महिला बराबर 100 जना पुरुष छन् है। त्यस पछाडि चाहिँ हामी जान्छौँ 99 अनि 90, 92, 95 र 89। 1 2 3 4 5 6 है। 89 कसको रहेछ? सुदूरपश्चिमको सबैभन्दा कम छ है। लैङ्गिक अनुपात।
लैङ्गिक अनुपात गर्ने बेलामा रेसियो।
रेसियो।
भनेपछि पुरुषसित
पहिला महिला छ, महिलाको सङ्ख्या धेरै भएको कारणले गर्दा महिला छ। 100 जना महिला बराबर चाहिँ कतिजना पुरुष परेको छैन है। यदि पुरुष पढेको हुन्थ्यो भने फरक पार्ट हुन्थ्यो होइन, महिला भएर चाहिँ यस्तो राखियो। अब यहाँ हेर्नुहोस् त, यो भनेको चाहिँ 95 भनेको के हो? नेपालको पनि त्यही हो कि नै? नेपालको पनि त्यही हो नि त, 95.59 थियो नि त होइन। कोशी प्रदेशको र नेपालको के रहेछ? लगभग बराबर रहेछ। मधेसको सबैभन्दा धेरै रहेछ। धेरै कसको रहेछ? मधेस प्रदेशको है। सबैभन्दा कम भनेको कसको रहेछ फेरि? सुदूरपश्चिमको। सुदूरपश्चिमको सबैभन्दा हुन्न। यस, मैले पछाडिको डिजिटल लेखिदिइरहेको छैन, तपाईँलाई अलिक गाह्रो हुन्छ भनेर मैले पछाडिको डिजिट चाहिँ लेखेको छैन। सोही अनुसार यहाँले बुझ्नु। ल, अब हामी के गर्दैछौँ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर हेर्दैछौँ है। त्यो भनेको कस्तो भन्दाखेरि जिल्लागत हिसाबले जनसङ्ख्या वृद्धि दर हेर्दैछौँ है त। ल, यसलाई क्लोज गरौँ। ओके, जिल्लागत हिसाबमा जिल्लागत जनसङ्ख्या पहिला जनसङ्ख्या मात्रै हेरौँ है त। जिल्लामा हेर्ने हो भने सबैभन्दा धेरै भएको जिल्ला र सबैभन्दा कम भएको जनसङ्ख्या भनेर जान्नुपर्छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन होला? काठमाडौँ है। काठमाडौँमा धेरै है। कम कुनमा? म, डो र उ है, पाँचवटा जिल्ला भन्दैछ। यो भनेको चाहिँ कम भएका जिल्ला। हामी यसलाई हेर्दाखेरि के भन्छौँ? मनाङ, मुस्ताङ, अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ डोल्पा, रसुवा र हुम्ला है। अब फेरि यसमा माथिपट्टि काठमाडौँ मात्र लेखेको छु, बक्स है, यसको पनि लेखेको छु मैले। कामोहरू घासु है। यो चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका पाँचवटा जिल्ला भनेर कामोको घाँसु। यो भनेको के के हुन्छ? काठमाडौँ, मोरङ, रूपन्देही, झापा
सुनसरी।
र सुनसरी। कामहरू। अब तपाईँलाई के हुन्छ भन्दाखेरि टाइप 1 क्वेसनमा त बढी र कम भनेर सोधिरहेको हुन्छ साथीहरू होइन। अनि टाइप 2 क्वेसन भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई त्यो धेरै मल्टिपल अप्सनहरू भइरहेको हुन्छ क्या, त्यसलाई चाहिँ अलिक धेरै एनालाइसिस गरेर त्यही अनुसार आन्सर दिने काम गर्नुपर्छ। जसको चाहिँ
जिल्ला के लेख्नुपर्छ?
यो जिल्लागत रूपमा सबैभन्दा धेरै धेरै जनसङ्ख्या भएका जिल्ला चाहिँ यिनी हुन् है।
यो जिल्लाको रूपमा।
सबैभन्दा धेरै जनसङ्ख्या भएका भने सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला भनेको चाहिँ यिनी हुन्। मगु डोराहु भनेको चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला हुन् होइन। अनि कामरु झासु भनेको चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला।
मनाङ मुस्ताङ सबभन्दा कम जनसङ्ख्या।
यस हो, सत्य हो। अब त्यही भएर चाहिँ यो जनसङ्ख्या धेरै भएको कारणले गर्दा यो तपाईँलाई चाहिँ कस्तो छ भन्दाखेरि निर्वाचन क्षेत्रबाट चाहिँ जुन सांसदहरू जान्छ नि, त्यो सांसद पनि जाँदाखेरि सबैभन्दा धेरै जनसङ्ख्या भएको ठाउँबाट बढी जान्छ होइन। त्यसले गर्दा काठमाडौँबाट कतिजना सांसद पठाइन्छ हामीलाई थाहा छ? हाम्रो जुन चाहिँ 165 जना प्रत्यक्ष निर्वाचित मान्छे पठाउँछ नि सांसद भनेर होइन। त्यहाँ बुझ्नु होला 165 जना चाहिँ प्रत्यक्ष निर्वाचित पठाउँछौँ र 110 जना के पठाउँछौँ, समानुपातिक पठाउने काम गर्छौँ। भनेको 275 जना पठाउने जुन काम गर्छौँ होइन, त्यो 275 भन्दा पनि यो 165 जनामा सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो त भन्दाखेरि काठमाडौँ हो है। काठमाडौँ कतिवटा छन्? 10वटा। 10वटा निर्वाचन क्षेत्र छ त्यहाँ काठमाडौँमा। काठमाडौँ जुन जिल्ला छ त्यसमा चाहिँ हामी 10 जना सांसदहरू पठाउने काम गर्छौँ है, जनसङ्ख्या धेरै भएको कारणले। त्यसै गरी यो मोरङ भन्ने जुन छ नि, यहाँनिर कहाँ लेखेँ मैले मोरङ, मोरङबाट चाहिँ कतिजना मान्छे पठाइन्छ? 6 जना, 6वटा निर्वाचन क्षेत्र छ यसमा है। त्यस पछाडि चाहिँ अर्को भनेको झापा अनि रूपन्देही र कैलालीमा कतिजना मान्छे पठाइन्छ? रूपन्देहीबाट कतिजना मान्छे पठाइन्छ भन्नुहोस् त? 5वटा है। यिनीबाट चाहिँ कतिवटा पठाइन्छ? 5वटा। यो धेरै जनसङ्ख्या भएको ठाउँबाट धेरै सांसद जान्छन् के है। त्यो अहिले पछि बुझाउने बेलामा म बुझाउँछु नै, अहिले चाहिँ अलिअलि त्यो लिङ्केज गरेर जानुपर्छ भनेर म भने 90% चाहिँ जनसङ्ख्यालाई आधार मानिन्छ होइन, 10% भनेको भूगोल। र एउटा मात्रै जस्तो अर्घाखाँचीबाट चाहिँ के जान्छ, एउटा मात्रै मान्छे जान्छ। त्यो भनेको चाहिँ यस्ता एउटा मात्रै निर्वाचन क्षेत्र भएका जिल्लाहरू भनेको चाहिँ 35वटा छन् है। अनि मधेसका चाहिँ सबैमा 4वटा निर्वाचन क्षेत्र छन् है। त्यो भएर चाहिँ जति पनि राजनीतिक दलहरू छ त्यो सबैजना चाहिँ मधेसतिर बढी लागेको थियो नि। कारण के थियो भन्दा त्यहाँनिर धेरै निर्वाचन क्षेत्र थियो। 8वटा जिल्ला इन्टु 4 गर्दा कति हुन्छ? 32वटा भयो नि त। 32वटा सांसद चाहिँ मधेसबाट जान्थे है। यही हिसाबले चाहिँ व्यवस्था गरिएको थियो। त्यसै अनुसार यो जनसङ्ख्यालाई 90% मानिन्छ र भूगोललाई चाहिँ 10% मानेर गर्ने काम गर्छौँ। अहिले पछि हामी यो हेर्दाखेरि हेर्छौँ नै। यो भयो मैले यहाँलाई सबैभन्दा धेरै जनसङ्ख्या भएका 5वटा जिल्ला र सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्ला पनि यहाँलाई सिकाउने है। ल अब अगाडि बढौँ ल। झापाबाट चाहिँ 5वटा है, सुनसरी भनेको चाहिँ 4वटा है। त्यो अहिले अरू मैले अरू पढाएको छैन साथीहरू, त्यो निर्वाचन क्षेत्र पढाएको छैन, मैले लिङ्केज मात्रै गरेको यहाँहरूलाई। फेरि त्यसतिर गएर होइन अहिले फेरि अर्कोतिर गइन्छ होइन, धेरै पढ्नु पर्ने छ। अहिले मात्र लिङ्केज गर्न खोजेको। जहाँ धेरै जनसङ्ख्या छ त्यहाँ चाहिँ धेरै मान्छे जान्छन्। जस्तो डोल्पा भनेको त के हो, सबैभन्दा ठुलो जिल्ला हो नि त, त्यहाँबाट एउटा मात्रै मान्छे जान्छ। भूगोल मात्रै ठुलो भएर भएन नि त, मान्छे हुनु पऱ्यो नि त्यहाँनिर होइन, जनप्रतिनिधि बनाउनको लागि है। त्यो हिसाबले चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा यहाँलाई सेयर गर्ने काम गर्ने। ल अब त्यसै गरी सबैभन्दा धेरै जिल्लागत हिसाबमा 34वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको है। हामीसँग कतिवटा जिल्ला छ? 77वटा जिल्ला छन् होइन। त्यसमध्ये चाहिँ के भयो भन्दाखेरि 34वटा जिल्लाबाट चाहिँ जनसङ्ख्या वृद्धि दर नेगेटिभ छ, भनेको पोजिटिभ बढ्नेको सट्टा नेगेटिभ छ। यो भनेको चाहिँ तराई बाहेक अरू जिल्लाहरू जोडिरहेको छ, अहिले हामी पढ्छौँ। र धनात्मक भएका जिल्ला कति रहेछन्? धनात्मक भएका जिल्ला, धनात्मक भएका जिल्ला भनेको चाहिँ 43वटा है। यो तराईका सबै जिल्लामा, तराईका सबै जिल्लामा जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर धनात्मक रहेको। यो गण्डकी प्रदेशको इक्जाममा आएको थियो है साथीहरू। गण्डकी प्रदेशको इक्जाममा के बनाएको थियो भन्दाखेरि जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्लाहरू कतिवटा छन् भन्दा है, कतिवटा रहेछ? 43वटा है। 34वटा चाहिँ ऋणात्मक भएका भए होइन, अनि 43वटा भनेको चाहिँ जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्लाहरूले हामीलाई सेवा गर्ने काम गरे है। ल अब जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्लाहरू। ओके, धनात्मक पनि बढी है, बढी र कम चाहिँ यहाँ आउँदै जान्दै पऱ्यो जहिले पनि है, बढी भएको र कम भएको। धनात्मक वृद्धि दर भएका जिल्ला भरुची बाझा, भरुची बाझा है। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू हेर्दैछौँ हामी, के भन्छौँ फर्मुला? भरुची बाझा भनेर सम्झिन्छौँ है। भरुची बाझा भनेको चाहिँ भक्तपुर, रूपन्देही पढेको र चितवन। ल अर्को भनौँ त, अर्को भनौँ त, बाजुरा रे है। ल ओके, 3.35%, 3.33%, 2.05%, 1.97%, 1.97% है। भरुची बाझा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन रहेछ? सबैभन्दा बढी भन्यो भने भक्तपुरको है। ल अब हामी के गर्दैछौँ भन्दाखेरि कम धेरै ऋणात्मक भएका जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका पाँचवटा जिल्ला, जनसङ्ख्या वृद्धि दर होला साँच्चै है साथी। बोरिङ लाग्यो भने भन्नु है, धेरै छन् कन्टेन्ट होइन। ल धेरै ऋणात्मक वृद्धि दर भएका जिल्ला, वृद्धि दर भएका जिल्ला। राकोमा भोटे, राकोमा भोटे है, रामेछाप, खोटाङ, भोजपुर, ए सरी मनाङ, मनाङ, भोजपुर, त्यसपछि तेह्रथुम है, तेह्रथुम। यो भनेको चाहिँ -1.67, -1.67, -1.56, -1.39, -1.39 र -1.30। र सबैभन्दा धेरै चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको जिल्ला कुन रहेछ?
रामेछाप, खोटाङ,
रामेछाप। पहिला एउटा जिल्ला हेर्दाखेरि कुन रहेछ? रामेछाप है। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेर चाहिँ हामीले भक्तपुरलाई चिन्दछौँ होइन। र सबैभन्दा कम के अरे सबैभन्दा धेरै चाहिँ ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेर चाहिँ हामीले कसलाई भन्दो रहेछौँ? रामेछापलाई चिन्दो रहेछौँ है। जिल्लाको हिसाबले रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम है। के बुझ्नु भएन भन्नु होला है मलाई, के बुझ्नु भएन? तेह्रथुम, तेह्रथुम, तेह्रथुम। अब हामी के गरौँ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर त हामी हेऱ्यौँ होइन, अब जनघनत्व हेरौँ ल। जिल्लागत हिसाबले जनघनत्व हेरौँ है त। यो सबै प्रतिशत हुन्छ है। जिल्लागत जनघनत्व हामी पहिला प्रदेशको भयौँ होइन, अब हामी जिल्लाको हेर्छौँ, त्यसपछि बल्ल स्थानीय तहको है। जिल्लागत जनगणना। काठमाडौँ, भक्तपुर, ललितपुरमा रुम सुम पाउन गाह्रो छ है। मैले के लेख्दै यहाँ तपाईँहरूलाई सबैभन्दा धेरै जनघनत्व भएका पाँचवटा जिल्लाहरू है। काठमाडौँ, भक्तपुर, ललितपुरमा रुमसुम पाउन गाह्रो छ है। त्यो भनेको फर्मुला हो। अब यहाँहरूलाई थाहा छँदैछ, काठमाडौँ भइहाल्यो होइन, भक्तपुर भइहाल्यो, ललितपुर भइहाल्यो। रु भनेको रूपन्देही है, सु भनेको चाहिँ सुनसरी, सुनसरी। यो भनेको जनघनत्व धेरै भएका जिल्लाहरू। काठमाडौँ, भक्तपुर, ललितपुरमा रुमसुम पाउन गाह्रो छ यो है। यो भनेको धेरै जनघनत्व भएको है, धेरै धेरै। अब कमवाला हेरौँ, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्लाहरू के के हुन्? मनाङ, तमु, हो, होमु। यहाँ हेर्नुहोस् है, म बुझाउँदैछु। ममु, टो र हु भनेको चाहिँ अघि हामी के पढेको थियौँ? मनाङ, ममु, टो र हु भनेर पढेको थियौँ नि अघि। त्यो भनेको के थियो? सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू थिए होइन। अब ममु टो चाहिँ भयो होइन, त्यहाँ रो भन्ने चाहिँ छैन, त्यहाँ छ र छ छैन होइन। अनि ममु टो र हु भन्ने जुन छ त्यसमा चाहिँ टो र हु भन्ने चाहिँ लास्टको जुन छ त्यो कुराहरू चाहिँ हामी राखेका छैनौँ। मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु है, हुम्ला र मुगु, यो तिनवटा जिल्ला चाहिँ सेम साथै हुन्छ। मनाङ, मुस्ताङ अनि त्यस पछाडि डोल्पा। यो चाहिँ अघि पनि त्यही सेम थियो, अहिले पनि त्यही सेम छ होइन। थपियो के भन्दाखेरि चाहिँ हुम्ला र मुगु है। यो भनेको मनाङमा जम्मा 3 जना, यसमा 4 जना है, यसमा 5 जना, यसमा 10 जना र यसमा चाहिँ 18 जना। एक वर्ग किलोमिटरमा कतिजना मान्छे बस्दो रहेछन्? जम्मा 3 जना बस्दो रहेछन् मनाङ है। ममु टो र हुमा के गर्ने? ममु टो चाहिँ सेम राख्ने, पछाडि चाहिँ के हुन्छ? हुम्ला र चाहिँ थप्ने काम गर्नु पर्यो। यो जनघनत्वको आधारमा हामी हेरेको। हजुर, कम जनघनत्व भएका जिल्ला। यस ल कति बज्छ ढिलो भएको र?
विद्यार्थी जान्छ।
त्यही त। ल अब हामी अर्कोतिर जाउँ है त, स्थानीय तह अनुसार। त्यसभन्दा पहिले नभए नगरपालिका र गाउँपालिकामा बस्ने जनसङ्ख्या पनि हेरिहालौँ है। सक्यो चाँडै है।
सबभन्दा धेरै पर्ने यसैमा रहेछ।
हो हो, अरू पढ्नुपर्ने, अरू पनि हुन्छन् होइन। अब त्यसलाई चाहिँ धारा धारा चाहिँ पढ्दै जानुपर्छ, अलिअलि सेन्स आउँदैछ के होइन, त्यसै गर्दै हुन्छ। फेरि यो गाह्रोलाई पछाडि राख्यो भने गाह्रो हुन्छ भनेर म अगाडि नै सुरु गर्छु है। डाटाको धेरै हुन्छ क्या यसमा चाहिँ। ल अब हामी हेरौँ नगरपालिकामा, नगरपालिका र गाउँपालिकामा बस्ने जनसङ्ख्या। नेपालभरि होइन नगरपालिकामा बस्ने मान्छे कति छन् होला? 66.13%। यस सरी एकछिन है, 66 यस। अनि गाउँपालिकामा 33.87%। गाउँपालिकामा जम्मा 33.87 जनसङ्ख्या बस्छ है भने नगरपालिकामा कति बस्छ?
त्यस्तो छुट्याउन आउँदैन। महानगरपालिका र उपमहानगरपालिकामा कति जनसङ्ख्या छ भन्ने कुरा थाहा
त्यो पनि आउँछ, त्यो पनि आउँछ। यो पर्सेन्टेजमा आउँदैन, पर्सेन्टेजमा आउँदैन है। अब फेरि यसरी त छुट्याउन आउँदैन, त्यसरी त आउँदैन। भनेको जुन सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका उपमहानगरपालिका भन्छ आउँछ होइन। अब त्यसमा पनि महानगरपालिकामा बस्ने जनसङ्ख्या कति छ, महानगरपालिकामा धेरै लेख्दै हुन्छ, त्यो चाहिँ अलि आउँदैन है। ल एकछिन, 13 कि 17, सरी है, 17 र 83, 66.17 र 33.83 है। पछाडिको डिजिट मात्रै हो गाउँपालिका नगरपालिका है। अब तपाईँलाई प्रदेश अनुसार पनि छ होइन। अब मैले प्रदेश अनुसार चाहिँ सबै देखायो भने अलिक तपाईँलाई गाह्रो हुन्छ। मैले त्यही भएर के गरिदिन्छु भन्दाखेरि चाहिँ सबैभन्दा धेरै नगरपालिकामा बस्ने प्रदेश कुन छ, र सबैभन्दा कम चाहिँ नगरपालिकामा बस्ने मान्छेहरू चाहिँ कहाँ कुन प्रदेशमा छन् भन्ने बारेमा मात्रै हामी पढ्ने काम गर्छौँ। अब पुरै प्रदेशको नहेरौँ है त, अलिक गाह्रो हुन्छ तपाईँहरूलाई, फेरि डिजिट पढ्दा पढ्दा ह्याङ हुनुभयो भने गाह्रो छ। ल ओके, सबैभन्दा धेरै जनसङ्ख्या, सबैभन्दा धेरै जनसङ्ख्या नगरपालिकामा बस्ने, नगरपालिकामा बस्ने प्रदेश कुन होला भन्नुहोस् त? बागमती है। 77.3% जनसङ्ख्या त्यहाँ बस्छ। 77.3% जनसङ्ख्या चाहिँ बागमतीको नगरपालिकामा बस्छ भने सबैभन्दा कम भनेको चाहिँ सबैभन्दा कम जनसङ्ख्या नगरपालिकामा बस्ने, नगरपालिकामा बस्ने प्रदेश भनेको चाहिँ कुन हो त भन्दाखेरि तपाईँहरूलाई के भन्छ, कर्णाली प्रदेश है। यसमा चाहिँ 52.1% जनसङ्ख्या के बस्छ भन्दाखेरि नगरपालिकामा बस्ने काम गर्छ। त्यो पनि यहाँहरूले जान्नु। 77.3 यो पुरै भनिदिउँ मैले होइन, हेर्नुहुन्छ तपाईँले नलेखे पनि भनिदिन्छु मैले। 65.4% जनसङ्ख्या कोशीमा बस्छ नगरपालिकामा। नगरपालिकामा बस्ने जनसङ्ख्या हेरेपछि हामी गाउँपालिकामा आफै निकाल्न सकिन्छ होइन। कोशीको टोटल जनसङ्ख्याको चाहिँ कति प्रतिशत जनसङ्ख्या बस्छ भन्दाखेरि 65.4% जनसङ्ख्या नगरपालिकामा बस्छ भने मधेसको कति प्रतिशत? 73% नगरपालिकामा बस्छ। बागमतीको 77.3% है, गण्डकीको 65.8%, लुम्बिनीको 55.2% है, कर्णालीको 52.1% होइन। त्यस पछाडि चाहिँ अर्को भनेको सुदूरपश्चिमको 66.2% जनसङ्ख्या है। यसरी बुझ्नु पर्छ, 66.2, यसमा 66.2% जनसङ्ख्या नगरपालिकामा बस्छ। यो प्रत्येकको भन्दैको। अब गाउँपालिकाको आफै निकाल्न सक्नुहुन्छ तपाईँहरूले होइन। चाहिँ 37.6 बस्नेको यसमा, यसमा 27 बस्नेको, यसमा 22.7 बस्नेको, यसमा चाहिँ 34.2 बस्नेको, यसमा चाहिँ 44.8 बस्ने भयो होइन। यसमा चाहिँ 47.9 बस्ने भयो, यसमा चाहिँ कति बस्ने भयो? 32.8 बस्ने है। यसरी चाहिँ हामी निकाल्न सकिन्छ। हामीले यदि नगरपालिकामा बस्ने जनसङ्ख्या हेऱ्यौँ भने गाउँपालिकामा आफै निकाल्न सकिन्छ। 100बाट यो घटायो भने कति आउँछ? टोटल जनसङ्ख्या त 100 हो के अरे होइन। 100को 65.4% जनसङ्ख्या कहाँ बस्छ? नगरपालिकामा बस्छ भने अरू बाँकी के भयो? गाउँपालिकामा बस्छ होइन। त्यो हिसाबले गर्नु। हजुर,
सबैको डेटा जुन छ नि सर, कुनै वेबसाइटमा होला नि?
छ छ छ छ छ छ छ छ। यो सबै तपाईँलाई मैले नोट्स दिन्छु क्या होइन, नोट्स दिइहाल्छु। 33-34 पेजको छ होइन। यहाँ मिससँग सम्पर्क गरेर अथवा मैले तपाईँलाई एसएमएस गर्न र मैले तपाईँलाई पिडिएफ पठाइदिने काम गर्छु। त्यो चाहिँ सबैको नोट्स पाउनुहुन्छ है। हुन्छ हुन्छ हुन्छ,
एउटाले नजानेको कुराहरू।
हो हो, त्यही त। ल, यसरी चाहिँ मैले योसम्म सक्ने काम गरेँ है। अझै धेरै पढाउनु के के गरौँ भन्नु त, भन्नु त। हामी कस्तो छ भन्दाखेरि टाइम धेरै छैन होइन, त्यसले गर्दा चाहिँ हामीलाई यो बानी पनि लगाउनु पर्ने होइन। त्यही भएर चाहिँ मैले यो कुरा भनेको यहाँलाई। अब चाहिँ कस्तो भन्दाखेरि यो अलिक यसरी बानी लाग्दै गयो भने बल्ल स्पिड पनि बढ्दै जान्छ क्या होइन। अहिले सुरुमा चाहिँ थोरै बानी बसालेर हामी काम गर्नुपर्छ, मेन्टली रेडी हुनु होला। अहिले चाहिँ हामी रिकल गर्छौँ, आजलाई रिकल गरेर चाहिँ बिदा गर्छौँ, भोलि चाहिँ फेरि यस पछाडि नयाँ विषयवस्तु हामी हेरौँ है त। के त्यो अब तपाईँलाई डाटा पढ्न एकदम रहर छ भने लेख्दा राम्रो भयो होइन, बुझ्न सकिन्छ भने धेरै राम्रो भयो, नत्र भने नलेखेर टाउको नदुखाए पनि भयो, जान्दा चाहिँ धेरै राम्रो। फेरि कम्पिटेटिभ इक्जाममा चाहिँ मैले यो पढ्दिनँ भन्ने कुरा चाहिँ अलिक कम हुन्छ क्या, फेरि सबै जानेको राम्रो भन्छु है। सबैभन्दा धेरै यो भनेको त्यही भनेको नगरपालिकामा बस्ने जनसङ्ख्या के प्रदेश अनुसारको नगरपालिकामा बस्ने जनसङ्ख्या रहेको छ।
नगरपालिकामा।
अलिकति लेख्यो क्या होइन? कति पेज लेख्यो? 3-4 पेज लेख्यो? ल ठिक छ। यस्ता 5 पेज त कति बन्छ कति होइन, गाह्रो छ। मैले जहाँसम्म भोलि चाहिँ जनसङ्ख्याको सबै विवरण भोलि या पर्सितिर, त्यसपछि हामी अर्को दिगो विकासतिर, दिगो विकास वातावरण व्यवस्थापनतिर जान्छौँ। अझै पिएचडी आउने विद्यार्थी होइन, त्यसको त्यति मात्रै हेर्नु जान्छौँ है, 10-12 जना मात्रै हेर्छौँ, थोरै भयो झन् राम्रो हुन्छ सिक्नलाई त्यो हिसाबले। ल यसो रिकल गरौँ अनि आँकडा है त। हामी 1968बाट जनगणना सुरु गरिएको रहेछ होइन, र वृद्धि ऋणात्मक भनेको चाहिँ दोस्रो तेस्रोमा रहेछ होइन, र 78 सालको जनगणना भनेको चाहिँ 12औं जनगणना है, 12औं जनगणना रहेछ। र यसमा चाहिँ हाम्रो 2,91,64,578 जनसङ्ख्या रहेछ। यसमा 51% भन्दा बढी चाहिँ महिला छन् भने 48% चाहिँ पुरुष। र यसको नेपालको जनसङ्ख्या वृद्धि दर भनेको चाहिँ 0.92%ले बढेको छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो जनसङ्ख्या अगाडि बढेको छ। र अर्को कुरा मैले हिजो गरेको थिएँ, आज तिम्रो हुँदैछु, विश्वमा जनसङ्ख्याको हिसाबले चाहिँ नेपाल 52 स्थानमा परेको छ है। के भन्छ हजुर होइन, अहिले लेटेस्ट डाटाले चाहिँ हाम्रो 52 स्थानमा, पहिले 51 स्थानमा थियो होइन, अहिले चाहिँ हाम्रो 52 स्थानमा छ। त्यो पनि हामीलाई जानकारी है, नेपाल चाहिँ 52 स्थानमा पर्छ भन्ने कुरा पनि हामीलाई सेयर गर्ने। र यसमा हामी यो जनगणना 2078मा यसको अन्तिम नतिजा सार्वजनिक कहिले गरिएको थियो अरे, नतिजा भनेको थियो तपाईँहरूलाई। यसको नतिजा भनेको चाहिँ 2079 साल चैत्र 10 गते सार्वजनिक गरिएको है। यसको अन्तिम नतिजा चाहिँ यतिमा सार्वजनिक गरिएको थियो। र नेपालको टोटल जनघनत्व कति छ? 198 जना प्रति वर्ग रहेको छ। 68मा चाहिँ 180 थियो होइन, अहिले चाहिँ 198। र हामी यो जनसङ्ख्यालाई हामी भौगोलिक क्षेत्र अनुसार हेऱ्यौँ भने हिमालमा सबैभन्दा कम पर्छन् होइन, जम्मा 6.08% जनसङ्ख्या चाहिँ हिमालमा बस्ने काम गर्छ भने 40.31% जनसङ्ख्या पहाडमा बस्छ र 53.61% जनसङ्ख्या भनेको चाहिँ तराईमा बस्छ भन्ने कुरा हामीले बुझेका छौँ है। त्यसै हिसाबले भौगोलिक क्षेत्र अनुसार चाहिँ हामीले के पनि हेऱ्यौँ भन्दाखेरि अर्को जनघनत्वको हिसाबले हेऱ्यौँ है। जनघनत्वको हिसाबले हेर्दाखेरि हिमालमा जम्मा 34 जना मान्छे बस्दो रहेछन् होइन, अनि त्यसपछि चाहिँ पहाडमा कति 192 जना बस्दो रहेछन्, तराईमा गाउँपालिका बराबर 460 जना मान्छेहरू चाहिँ बस्दो रहेछन् भन्ने कुरा पनि हामीले पढ्ने काम गर्छौँ है। र हिमालको जनसङ्ख्या चाहिँ ऋणात्मक वृद्धि दर भइराखेको छ होइन, पहाड र तराईको चाहिँ बढेको छ, हिसाबले पनि हामी बुझेको छौँ। अगाडि बढ्यौँ। अब हामी हिमाल पहाड तराई हेरिसके पछाडि हामी प्रदेशको हिसाबले हेऱ्यौँ होइन। प्रदेशको हिसाबले हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश भनेर चाहिँ हामीले कुनलाई चिन्दो रहेछौँ? मधेस कि बागमती? बागमती प्रदेश है। जनसङ्ख्या धेरै भएको चाहिँ बागमती प्रदेश हो होइन। जनघनत्व धेरै भएको चाहिँ कहाँ हो? जनघनत्व मधेस भन्नु है। जनसङ्ख्या धेरै भएको चाहिँ बागमतीमा होइन, जनघनत्व धेरै भएको कहाँ? मधेस प्रदेश है। त्यसरी बुझ्नु होला। ल हामी यसको डिजिट अनुसार हेर्नको लागि चाहिँ 16.01% जनसङ्ख्या चाहिँ कोशी प्रदेशमा बस्दो रहेछ, 20.965 भनेको चाहिँ मधेसमा बस्दो रहेछ, बागमतीमा 20.94% जनसङ्ख्या बस्दो रहेछ भने गण्डकीमा 8.4 छ र के लुम्बिनीमा चाहिँ 16.57। त्यस पछाडि चाहिँ के भन्छ अर्को भनेको चाहिँ कर्णालीमा 5.79 र अर्को भनेको चाहिँ सुदूरपश्चिममा 9.24। यसरी हेर्दाखेरि सबैभन्दा धेरै जनसङ्ख्या बस्ने प्रदेश भनेर चाहिँ हामीले बागमती प्रदेशलाई चिन्दो रहेछौँ भने सबैभन्दा कम जनसङ्ख्या बस्ने भनेर चाहिँ हामीले कसलाई चिन्दो रहेछौँ? कर्णाली प्रदेशलाई चिन्ने रहेछौँ भन्ने कुरा यहाँहरूलाई थाहा भयो। त्यसै हिसाबले जनसङ्ख्या वृद्धि दर हेऱ्यौँ। वृद्धि दर हेर्दाखेरि चाहिँ 0.86 को प्रतिशतको दरले चाहिँ कोशी प्रदेशको बढेको रहेछ, 1.19 को प्रतिशतको दरले चाहिँ मधेस प्रदेशको बढेको रहेछ होइन, 0.97 प्रतिशतको दरले चाहिँ बागमती प्रदेशको बढेको रहेछ होइन, 0.25 भनेको चाहिँ गण्डकी प्रदेशको रहेछ भने 1.24 भनेको चाहिँ लुम्बिनीको, सबैभन्दा धेरै चाहिँ कसको रहेछ? लुम्बिनीको बढेको रहेछ। त्यस पछाडि चाहिँ हामी जान्छौँ 0.70 भनेको चाहिँ कर्णालीको छ भने 0.52 भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या वृद्धि दर हेर्ने काम गर्यो। त्यसै गरी हामी अर्को पनि के हेऱ्यौँ भन्दाखेरि जनघनत्व हेऱ्यौँ है। जनघनत्व हेर्नको लागि चाहिँ कोशी प्रदेशको र पहाडको बराबर छ भनेर भन्यो भने तपाईँहरूलाई भने कति हो? 192 जना है। 192 जना चाहिँ कोशी प्रदेशको रहेछ भने 633 जना चाहिँ कसको रहेछ? मधेस प्रदेशको। भने बागमती प्रदेशको चाहिँ 3 नम्बर प्रदेश हो, त्यही भएर 3 नम्बर प्रदेशमा 300 भनेर राख्नु है। 301 जना चाहिँ के छ? बागमती प्रदेशको छ भने गण्डकी प्रदेशको चाहिँ 115 जना र त्यसको ठ्याक्कै डबल भनेको चाहिँ लुम्बिनीको 230 भयो। अनि सबैभन्दा कम भनेको चाहिँ 60 कर्णालीको र 138 भनेको चाहिँ सुदूरपश्चिमको जनगणना हामीले हेर्ने। त्यसै गरी हामीले अर्को के पनि हेऱ्यौँ भन्दाखेरि औसत परिवार सङ्ख्या पनि हेऱ्यौँ है। औसत परिवार सङ्ख्या हेर्दाखेरि चाहिँ हामीले सबैभन्दा धेरै के भन्छ हामी कोशी प्रदेशदेखि जाउँ 4.16 जना चाहिँ कोशी प्रदेशमा रहेछ, 5.29 भनेको चाहिँ कुनमा रहेछ? मधेसमा रहेछ। त्यस पछाडि 3.89 केमा रहेछ? बागमतीमा रहेछ। 3.72 केमा छ? गण्डकीमा छ। त्यसपछि 4.49, 4.61, 4.67 छ है। सबैभन्दा यहाँ हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै औसत परिवार सङ्ख्या भएको चाहिँ प्रदेश कुन रहेछ? कुन रहेछ? मधेस प्रदेश रहेछ भने सबैभन्दा कम कस्तो रहेछ? गण्डकी है, 3.72 छ नि त, त्यो सबैभन्दा कम हो होइन। यो हिसाबले हामी हेऱ्यौँ। अनि त्यस पछाडि हामी लैङ्गिक अनुपात पनि हेऱ्यौँ। लैङ्गिक अनुपात हेर्दाखेरि चाहिँ 95 जना, 100 जना महिला बराबर चाहिँ 95 जना महिला पुरुष भनेको चाहिँ कहाँ रहेछ? कोशी प्रदेशमा। मधेसमा 100 जना, बागमतीमा 99 जना, त्यस पछाडि कति छ? 90, 92, 95 र त्यसपछि 89, 90, 92, 95, त्यस पछाडि 89 भनेको चाहिँ यसरी रहेको छ। मैले पछाडिको डिजिट चाहिँ लेख्ने काम गरेन। यसरी हामीले चाहिँ यो जनसङ्ख्याको वितरण हेर्ने काम गर्यो प्रदेश अनुसार। फेरि हामीले जिल्ला अनुसार हेऱ्यौँ। जिल्ला अनुसार हेर्दाखेरि सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्लाहरू चाहिँ कुन रहेछन्? कामरू झासु है। कामरू झासु, कामरू झासु भनेको चाहिँ काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी है। त्यस पछाडि चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भनेर चाहिँ ममु दोरा हो, ममु दोरा हो है। मनाङ, मुस्ताङ, रोल्पा, रसुवा र हुम्ला है। यसरी चाहिँ हामीले 5-5 वटा जिल्ला पनि हेर्ने काम गरियो। अनि हामी जनसङ्ख्या वृद्धि दरमा आयौँ। वृद्धि दर आउँदाखेरि जिल्लाको हिसाबले चाहिँ 43वटा जिल्लामा चाहिँ जनसङ्ख्या वृद्धि दर धनात्मक भएको र 26वटा जिल्लामा चाहिँ के रहेछ? ऋणात्मक रहेको। र यसमा हेर्दाखेरि चाहिँ धनात्मक भएका जिल्लाहरू भनेको चाहिँ यो तराई प्रदेशका जति पनि जिल्लाहरू छन् त्यो सबै चाहिँ के अरे धनात्मक छन् भने अरू चाहिँ अरू पहाडको हिमालका चाहिँ केही धनात्मक केही ऋणात्मक भनेर बसेका छन्। सोही अनुसार पहिला चाहिँ 27वटा जिल्लामा थियो भने अहिले चाहिँ 34वटा भएको बढेर हेर्नु न। 68मा चाहिँ जम्मा 27वटा जिल्लामा चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक, अहिले चाहिँ कति भयो? 34वटा जिल्लामा भइसक्यो होइन। र हामीले चाहिँ के पनि पढ्यौँ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर धेरै भएका जिल्लाहरू भरुसी बाजा भनेर पढ्यौँ है। भरुसी बाजा भनेर पढ्ने काम गर्यो भनेको भक्तपुर, रूपन्देही, चितवन अनि बाँके र झापा है, बाँके र झापा है। भरुसी बाजा भनेर पढ्यौँ। यसमा चाहिँ 3.35%, 2.33%, 2.07% र त्यस पछाडि चाहिँ 1.97, 1.97 पनि है। त्यस पछाडि चाहिँ सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर अथवा चाहिँ ऋणात्मक भएका जिल्लाहरू भनेर चाहिँ के पढ्यौँ भन्दाखेरि राखोम भोटे है, राखोम भोटे है। राखोम भोटे भनेको चाहिँ रामेछाप, खोटाङ, मनाङ र भोजपुर र तेह्रथुम भनेर पढ्ने काम यो। ल अब यस्तै सँगै हामी आजलाई बिदा गर्छौँ साथीहरू होइन। अरू चाहिँ भोलि आएर हामी पढ्ने गर्छौँ है। 7:32 भयो। हामी अनि अर्को कुरा बुझाउँछु भनेको तपाईँहरूलाई, हामी जहिले पनि बिहिबारको दिन भयो भने हामी समसामयिक पढ्नेछौँ है। समसामयिक भनेको लास्टमा गएर एकपल्ट पढेर हुँदैन, अहिलेको करेन्ट अफेयर्सको कुराहरू हामी बुझ्नुपर्छ होइन। जस्तो बजेट कस्तो भएको छ, आर्थिक सर्वेक्षणको डाटाहरू हुन्छ, जस्तो अहिले भर्खरै नेपाल सरकारको मुख्य सचिव नियुक्ति भएको छ है। मुख्य सचिव को भएको छ भन्नु त? मुख्य सचिव भनेको थाहा छ नि तपाईँहरूलाई, कर्मचारीको सबैभन्दा ठुलो पद हो है। जस्तो हामी नेताको सेवा जान्छौँ, त्यो मन्त्री परिषदको चाहिँ निर्णयहरू प्रमाणित गर्ने मान्छे कसले भन्दाखेरि मुख्य सचिवले है। मुख्य सचिव को भएको छ भन्दाखेरि कार्की। जस्तो अहिले फिफा चलिरहेको छ, फिफाको सेमी फाइनलमा जाने राष्ट्रहरू भनेर एकजना आउँछ, आउँदाखेरि चाहिँ ट्याक्क भन्नु पऱ्यो, भन्नुहोस् त, सेमी फाइनलमा जाने राष्ट्र ल रोजिनाले सेयर भन्ने। सेमी फाइनलमा चारवटा गयो होइन, कुन कुन गएको? इङ्ल्यान्ड होइन, चारवटा चाहिँ गएको थियो। कहिलेबाट सुरु भएको भन त? अब कहिलेबाट सुरु भएको भन त? फिफा विश्वकप कहिलेबाट सुरु भयो? यस्ता कुराहरू चाहिँ हामी रेगुलर रूपमा बिहिबारको दिन चाहिँ हामी पढ्नेछौँ है। ल भन्नुहोस्, भन त कहिलेबाट सुरु भएको? फिफा विश्वकप भनेको चाहिँ जुन 11बाट सुरु भएको होइन। आज जुन कति हो? ए जुलाई कति हो आज? 18 हो क्या कि 19 हो? आज हो कि फाइनल म्याच हो? यस हो, जुन 11देखि जुलाई 19सम्म चलेको रहेछ है। यस आज फाइनल म्याच हो, जुलाई 19सम्म चलेको छ होइन। अनि यसमा चाहिँ चारवटा राष्ट्रहरू अहिले नयाँ सहभागी भएको छ, के के भन्नु? उज्बेकिस्तान होइन, जोर्डन अनि केप भर्दे होइन, कुरासाओ भन्ने राष्ट्रहरू चाहिँ चारवटा राष्ट्रहरू पहिलो पटक चाहिँ फिफा विश्वकपमा सहभागी भएका र यसमा अहिले फर्स्ट टाइम हो 48वटा टिमहरू चाहिँ फिफा विश्वकपमा सहभागी भएको भन्ने कुरा छ। यस्ता लेटेस्ट कुराहरू चाहिँ हामी प्रत्येक दिनको बिहिबार हामी पढ्नेछौँ भन्ने कुरा जानकारी गराउँदै आजलाई हामी बिदा गर्छौँ। भोलि चाहिँ यहाँहरूले पढेर आउनुहुन्छ भन्ने अपेक्षा गर्दछु है त।
क्लास कस्तो लागेको छ भने?
सुरु सुरु पनि हुँदो रहेछ।